जय हो साथीहरू, नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि लिएर आइसकेको छु। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अलिक बोल्नु पनि आउँदै छैन जाडोले साथीहरू। हाम्रोतिर चाहिँ हिजोभन्दा अझ धेरै जाडो बढिरहेको छ। राति पानी पर्ने, दिउँसो बादल आएर घाम नदेखेको त्यस्तै 10-11 दिन भइसक्यो। यति जाडो बढिरहेको छ, यति जाडो। ए यो यस्तो ज्याकेट ओढेर पनि अझै मलाई जाडो लागिरहेको छ। अनि देख्नु सक्नुहुन्छ गालाहरू हेर्नु, टमाटर पाके जस्तो भइरहेको छ जाडोले। अनि रोजन र रिदम चाहिँ सुतिराख्नु भएको छ। रोजनले रिदमलाई चाहिँ सुताउनु भएको भनौँ न, ऊ जाडोमा खेल्छ नि त, त्यही भएर रिदमलाई चाहिँ निमोनिया भइराखेको छ। हामीले निमक्स भन्ने नानीका आमाहरूले चाहिँ धेरै जस्तोले थाहा छ होला औषधिको नाम, निमक्स खुवाउँदैछौँ। अनि ज्वरोको अनि खोकीको औषधि खुवाउँदैछौँ, 3वटा औषधि खुवाउँदैछौँ। अनि गाह्रो हुन्छ नि त, त्यही भएर आराम गर्नु लगाएको। रोजन पनि के निदाउनु भयो कि के कस्तो आजको भिडियो हुन्छ, हस् त हेर्दै गर्नु होला। ल साथीहरू, मौसम चाहिँ यस्तो भइरहेको छ, के देखिँदैन के देखिँदैन, एकैछिन बादल आउँछ, एकैछिन छेङ्ग आउँछ यस्तो। अनि त्यही भएर जाडो एकदम धेरै बढिरहेको छ साथीहरू हाम्रोतिर चाहिँ। मेरो चाहिँ फेरि कोटको ऊ चुट्यो क्या ट्र्याक, यसलाई म सिलाएर बनाउँछु। ए चुटेको छ। म चाहिँ के गर्नु के गर्नु के गर्नु के गर्नु भइसक्यो। सुँगुर झारो पनि खोज्नुपर्ने छ साथीहरू, गाह्रो भइरहेको छ। नाच्नुपर्छ ल गीत बजाएर फेरेर फेरेर। ल साथीहरू, म चाहिँ अब सुँगुरलाई झारमा जानु आँटेको। झार चाहिँ तल माछाको दहतिर, माछाको दह पनि नकेलाइ छ नि त, त्यहाँ पनि झार यति बढिरहेको छ। अनि हो त्यहाँकै काटेर ल्याउँछु। त चिया तयार गरिसकेँ अनि डोको पनि। ल साथीहरू, म चाहिँ माछाको दह आइसकेको छु। यहाँ मैले चाहिँ काट्नुपर्ने छ। यहाँ चाहिँ माछाको दह छ, यो वरिपरि काट्नुपर्ने छ साथीहरू।
ल साथीहरू, म चाहिँ यहाँ माछाको द केलाउँदैछु, माछाको घर केलाउँदैछु भनौँ न। घर हो नि त होइन, हामी बस्ने घर, जेको पनि घर हुन्छ नि त, वस्तुको गोठ भनिन्छ, घरै हो। म चाहिँ यिनीहरूको माछाको घर सफा पारिदिँदैछु। यिनीहरू पनि खुसी भएर पौडी खेल्दैछ है। तपाईँहरूले चाहिँ देख्नु हुँदैछ कि छैन हौ, मैले चाहिँ देख्दैछु साथीहरू। क्यामेराले चाहिँ तान्नु सक्यो कि तान्नु सकेन। आज मैले त सबै केलाउनु सक्दिनँ होला, भोलि पर्सितिर पनि यता केलाउनु पर्छ साथीहरू। त्यही हो, तर मलाई लास्टै काँडा पस्यो, ऐसेलीको काँडा पस्यो मलाई। ल साथीहरू, अहिले चाहिँ बादल गएर सट्टै हाम्रो घर पनि देखिँदैछ। हाम्रो पानीको जर्किन देखिराखेको छ, पानीको ट्याङ्की भनौँ न देखिराखेको छ। ल साथीहरू, म चाहिँ दिक्क पनि दिक्कै, वाक्क पनि वाक्कै भएँ नि त। यस्तो कुरोले अटायो कि राम, लुगा त अब कसरी के गर्नु। तपाईँहरूले को कोले चिन्नुहुन्छ कालो कुरो भन्ने? ए हो कि सोल्टी, जुन कसैको पनि सोल्टी र सोल्टी नै हो। यसले चाहिँ भेट्यो कि च्याप्पै अँगालो मारिहाल्छ नि त कालो कुरो। ल साथीहरू, मैले चाहिँ मेरो भारी पुऱ्याइसकेको छु। अनि मैले चाहिँ उँधो उँधोको मात्रै काटेँ, अब यतातिरको बाँकी नै छ साथीहरू काट्नुको लागि, भोलितिर काट्नुपर्छ। अनि यतातिर पनि टन्नै छ सोत्तर त घरदेखि मासतिर पनि छ, परतिर पनि छ, काट्ने हो, अझै समय छ नि त। अनि सुँगुरको मल फेरि सबैभन्दा कडा, अनि सुँगुरको भन्दा फेरि के अरे बाख्रा भेडाको कडा। म त बुक्की फुलभित्र भइहाल्ने। साथीहरू यता चाहिँ बुक्की फुल बेसरी फुलेको रहेछ, को कोले चिन्नुहुन्छ कमेन्ट गरिदिनु ल साथीहरू। यति त बुक्की फुलले भरेको छ। ल साथीहरू खतरा देखिँदैछ, यसलाई चाहिँ बुक्की फुल भन्छ। मैले चाहिँ के चाहिँ फुलेको रहेछ सेतै भनेर हेर्नु आएको साथीहरू। म चाहिँ यतातिर झरेको थिइनँ नि त, त्यतै भिडियो गर्दै त्यतै घरतिरै बस्थेँ। अनि सेतो देखेँ त्यहाँ घाँस काट्दा अघि, अनि के रहेछ भनेको त बुक्की फुल रहेछ यो। दामी छ साथीहरू। ल साथीहरू मैले चाहिँ के फुलेको रहेछ भनेर हेर्नु गएको, बुक्की फुल फुलेको रहेछ। मैले तपाईँहरूलाई पनि देखाइहालेँ। अब चाहिँ म झार घाँसको भारी लगेर सुँगुर खोरमा थपक्क ठेली पठाएर आएर जुठो भएर सोरसार गर्नुपर्ने हुन्छ साथीहरू। अघि बिहान खाना खाएर, अघि बिहान होइन अघि खाना खाएर जुठो भाँडा त्यतिकै नधुइछ। रिदमलाई रोजनले फकाउँदै सुताउनु थाल्नुभयो, म पनि नेटतिर व्यस्त भएँ, त्यही भएर नधुइछ। एकदम धेरै जाडो पनि बढेर मलाई अल्छी पनि लागिरहेको छ साथीहरू। म चाहिँ जाडोमा चाहिँ के गर्नु मन लाग्दैन। हिलो पनि निकाल्ने साथीहरू, मेरो सुँगुरले खेतमा लगाइदिन्छु म यसलाई हिलो निकालेर खाने खा, ओछ्याउने ओछ्या छु। ओछ्याउन। ल साथीहरू मैले चाहिँ यहाँ सुँगुरलाई खुवाउनुको लागि कुबिन्डोको पात काटेको छु, म अब लगाइदिन्छु।
यहाँ चाहिँ खाँदैछ साथीहरू, चप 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 ठुलो सुँगुरले। ल साथीहरू, मैले चाहिँ सुँगुरको चित्त बुझाउने पनि काटेर खुवाइसकेको छु। मैले चाहिँ सुँगुरलाई झार दिने सानोदेखि बानी पारेर झार नखाइ हो कि हो के, अब 3 टाइम हुन्छ नि त सुँगुरलाई पनि चारो 3 टाइम दिन्छ, तर दिउँसो यस्तो झार चाहिँ दिएन भए छक्कै मान्छे आउने मान्छे पनि यो रित्ताले सुँगुरले चारो दिँदैन कि क्या भन्ने नै हुन्छ होला। मान्छे बोलेको सुन्यो कि आमा खोरै उछाल्छ। अनि अब हिउँदो लाग्ने बेला भइसक्यो साथीहरू, के खुवाउनु हिउँदो समस्या पर्ने भयो। ल साथीहरू, म चाहिँ घर आइपुगेको छु सुँगुरको खोरदेखि। अब म चाहिँ डोको राख्छु यहाँ हाम्रो दाउराको उमा खोल्मामा। दाउरा पनि सिद्धिन सिद्धिनै लागिसकेको छ साथीहरू। फेरि यहाँ घाउ आएर मुखभित्र लास्टै समस्या भइरहेको छ। अब चाहिँ साथीहरू म सुरसार गर्छु, त्यहाँदेखि आगोहरू फुकेर खाजा पकाएर खाजा खान्छु। जुठो भाँडा गरिसकेर रोजन र रिदम चाहिँ नउठाउनु र कतिखेर उठ्छन्। रोजन निदा आएको रहेछ क्या, घर घर घुर्दैछ। अनि म चाहिँ यो किन नउठाउने भए, मलाई चाहिँ साथीहरू सुतिसकेपछि त्यो मान्छेले चलायो, निन्द्रामा बोलायो, लास्टै रिस उठ्छ। त्यही भएर म अरूलाई निन्द्रामा पनि बोलाउँदिनँ पनि, चलाउँदिनँ पनि। त्यही भएर आफ्नै खुसीले भएर उठ्नुहुन्छ कतिखेर। म त त्यो निन्द्रामा यसो बोलाएन भए त म त उठेर झ्याम्काइदिन्छु त। साथीहरू, मेरो बानी चाहिँ मसँग सुत्ने मान्छेले सबैले थाहा छ, यसो खतरा खतरो चलो भए पनि जित्दिहाल्ने हो। ल साथीहरू, मैले चाहिँ सोरसार गरिसकेँ। अब जुठो भाँडा गर्नु बाँकी छ। जुठो भाँडा गर्नुभन्दा अगाडि चाहिँ आगो फुक्नु पऱ्यो। आगो सल्किँदै गर्छ, जुठो भाँडा गरिदियो है।
साथीहरू मेरो छोरो बिमारी छ, रिदम लु चेवा गरिदेऊ न, चेवा गरिदिनु न, ल बिस्तारै गरिदेऊ। सेवा खै सेवा साथीहरू, सेवा साथीहरू, हाई माया। ल रिदम चाहिँ त्यहाँ छ साथीहरू, म चाहिँ जुठो भाँडा गर्नु पऱ्यो। हो त्यहाँ बस ल, म जुठो भाँडा गर्छु, नगर्नु आइज छिटो। हो त्यहाँ बस न ल, ल म एकैछिन जुठो भाँडा गर्छु नि त। ल साथीहरू, मैले चाहिँ जुठो भाँडा धोइसकेर पनि हात खुट्टा धोइसकेँ। रिदम पनि त्यहाँ चिसोमा बसेर रोइरहेको छ, हटाउने मान्छे छैन। अब औ छोरो, एकैछिन गर्मी हुन्छ रहेछ, एकैछिन जाडो हुन्छ रहेछ, के हो ज्याकेट पनि ओढ्नु मान्दैन नि। खाजा खानु भनेको अब त्यत्तिकै भयो। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएन भए सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई साथीहरू, बाई बाई गरिदिनु। अनि म कोकोमा बोक्छु, बाई बाई गरिदिनु न, नगर्ने।